नमस्ते। आराम हुनुहुन्छ? अहिले त महामहिमज्यूको अगाडि यस्तो अवस्था आउँदा सात ठाउँमा टालेको छ, 17 वर्ष भयो, गाह्रो छ। र मैले एउटा रिक्वेस्ट गरेँ, यसलाई चाहिँ लाइभ नगरिदिनु होला। सबैजनालाई मैले एउटा सानो रिक्वेस्ट गरेको, कहीँबाट लाइभ नगरिदिनु होला, यो सबैजना अलि अगाडि आइदिनु होला। हामी थोरै छौँ, थोरै छौँ, एकैछिन म 10 मिनट मात्रै बोल्नेछु। अलि अगाडि, अझै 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 झम्मै भएर बस्नु। थोरै छौँ हामी, तै पनि केही छैन, हामी नेपाली हौँ, थोरै भए पनि एकदम एकदम पावरफुल छौँ हो। अलि बोल्नुहोस्, नत्र मलाई फेरि धेरै धेरै मान्छेमा प्रोग्राम गरिरहेको हुन्छ, त्यसपछि थोरै मान्छे हुँदा फेरि इनर्जी नै आउँदैन हो। अलिअलि अलिअलि ऊर्जा थपिँदै छैन, थपिएको छ त, हामीले गर्नुभयो जस्तो लाग्यो अहिले चाहिँ। साँच्चीकै मैले रिक्वेस्ट गरेँ, लाइभ नगरिदिनु होला। कहीँबाट पनि भिडियो सिडियो खिचेर यो फेसबुकतिर युट्युबतिर हाल्दा पनि अलिकति विचार गर्नुपर्छ। मिडिया हब भन्ने हाम्रो एउटा संस्था छ, त्यसले कमी हान्न सक्छ, विचार गर्नु होला है त। एकैछिन सानो रमाइलो गरौँ, हुन्छ?
हुन्छ।
भाइ पनि अगाडि बसेर हुन्छ भन्दै हुनुहुन्छ। हामी आधा उधी त नेपालबाटै आएका मान्छे छौँ, आधा उधी यताबाट। सानो साइलीबाट सुरु गर्छु म, सानो 10 मिनट मात्रै बोल्छु भनिरहेको छु। तपाईँहरू वा भनेर साथ दिनुहोस् है त।
ल।
यस्तो हुन्छ प्रोग्राममा, हस् भन्नलाई पनि गाह्रो भएको छ, हुन्छ? यो हो नि त। मैले चाहिँ बाहिरपट्टि माछा मार्ने चाहिँ स्विमिङ पुलै राखेको छु, स्विमिङ पुलै राखेको छु मैले, त्यहाँ माछा मारिवरी पनि आएको है। सानो साइडबाट सुरु गर्छु। तपाईँहरू मलाई थोरै छौँ मैले भने मलाई सपोर्ट चाहिन्छ, वा भनेर साथ दिनुहोस् है त। र त्योभन्दा अगाडि मलाई यहाँसम्म निम्तो गरेर चाहिँ सम्मान, त्यस्तै गरी अवार्डको लागि चाहिँ निम्तो गर्नुहुने, यो व्यवस्था मिलाइदिनु हुने हाम्रा चाहिँ सन्देश अवार्ड जसको सम्पूर्ण टिम र विशेष गरी सुनिल खड्का सर, एकपल्ट हात मिलाउन आउनुहोस् न, विशेष धन्यवाद। Thank you so much. तपाईँसँग खासै मलाई हाल्दा फिलिङ्स चाहिँ आएन है मलाई, रियली भनेको। मेरो फेरि कहिले पनि ढाँट्ने, आमाले के भन्नुहुन्छ नि, कान्छा ढाँटेर बोल्ने होइन, जे देखा त्यही बोल्ने भन्नुभएको छ। रियली भनेको खासै आएन। तपाईँहरूलाई आउला? आउँदैन। श्री सर पनि मसँग भइरहनु भएको छ, ठिकै छ। सानो सायरी वा भनेर साथ दिनु होला। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा।
वाह वाह।
अलि अलि पुगेन है। प्रेम दाईसँग भएको छ, प्रेम दाईलाई एउटा जोरदार ताली। दाई एकदमै पुरा टक्क ठान्टेर आउनुभएको छ। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो हाम्रो वीरगाथा।
वाह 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 वाह।
अलि पुगेन के, अझै हुँदैछ है। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो। ल्याएर यति राम्रो छ नेपाल टेलिकमको सिम, यति युज गर्नुहोस्, यति राम्रो छ। यसमा 4G, 3G, 2G, तपाईँहरू जहाँ बस्नु ट्याप। र यही विषयमा मलाई धेरैपल्ट आइसक्यो भन्ने जोड्न खोजेको थिएँ। मैले एउटा गीतको प्रसङ्ग जोड्दै थिएँ, यहाँ चाहिँ यङ जेनेरेसनको कुरा गर्दै थिएँ मैले। एउटा प्रेम गीतको गीत छ, सुन्ने हो? एउटा सानो प्यारोडी छ मेरो, हुन्छ है? मन पऱ्यो भने दिनुहोस् है ताली है। दाईको टाइमिङ ठिक छैन। ओके, यो गीत चाहिँ यस्तो छ है। म यस्तो गीत गाउँछु, ठिक छ नि होइन? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो को हो भन्ने सबै कुरा थाहा भयो मलाई। घरमा बुढी छ, यहाँ फिलिपिनीहरूसँग हो है क्या? दाइ चाहिँ बढी हो भन्दै हुनुहुन्छ, पैसा उतै पठाउनुहोस् ल, गाह्रो छ हो। यो गीत मैले बनाएको छु, सुन्नुहोस्। यो गीत चाहिँ हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड हुनसक्छ, केपी ओली हुनसक्छ, माधव कुमार नेपाल हुनसक्छ, शेरबहादुर देउवा या एबिसिडी कुनै पनि पार्टीको कोही नेताले गाउनु भने गीत यस्तो हुन्छ, सुन्ने हो? सुनेर मात्रै पड्काउनुहोस् है। नेताहरूले गाउँदा यस्तो गाउनुहुन्छ, यो गीतको शब्द चेन्ज गरेर। म यस्तो राजनीति गर्छु भने चाहिँ सोरेर ल्याएर खाम भनेको यो हातले चाहिँ। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो, खोजे हो नि। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्, राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। दुःख जति तेरा भनेको छ, हु गइरहेछ। यहाँनिर समस्या छ, यहाँनिर समस्या छ। दुःख जति हाम्रा होइन नेताज्यूका भन्नु पर्यो के कुरा गर्नुहुन्छ। एकैछिन एउटा फोन आइहाल्यो। मलेसियामा नै एउटा सिम लिइदिनु भएको छ प्रेम दाईले, एउटा फोन आयो एकैछिन मिस कल रहेछ दाई, हेर्नुहोस्। ओ मिस कल भन्दा हाँस्ने दाई गयो।
फोन आयो क्या?
हेलो, ए आएछ फेरि। हेर्नुहोस्, यो मोबाइल फोन बोकेदेखि यति अत्याचार, यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क चाहिँ म बसिरहेको थिएँ घरमा, मेरो चाहिँ